एकदमै मिठो अचार निउरोको। हजुरहरू नि यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो छ यो। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। मैले चाहिँ आज निउरो र आलुको अचार बनाउन गइरहेकी छु। कसरी बनाउँछु हेर्दै गर्नुहोला। मैले निउरोलाई राम्रोसँग बिनेर धोई पखाली गरेर यसरी काटिसकेको छु। आधा जति त गइसक्यो, छिप्पेको रहेछ। अब यति नै भयो, त्यही भएर मैले आलु मिसाउँदैछु। आलुलाई मैले छुट्टै बोइल गरिसकेको छु। अब यसलाई गर्छु। निउरोलाई बोइल गर्नको लागि मैले भाँडोमा पानी राखिसकेकी छु। अब यो निउरो मैले राख्छु। अब निउरोलाई बोइल गर्नको लागि मैले ग्यास बालिसकेकी छु। अब निउरोलाई पनि बसाले। एकछिन अब 10 मिनट जति मैले यसलाई बोइल गर्छु। निउरो यति राम्रोसँग बोइल भइसकेको छ। अब म यसलाई सेलाउनको लागि बाहिर निकाल्छु। अचारको छोपको लागि मैले तिल अनि मैले जिरा, धनियाँ, दुईटा सुकेको खुर्सानी लिएकी छु। छोपको लागि मैले यसलाई भुट्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। मैले कम पिरो खाने भएकोले दुईटा मात्र राखेकी छु। अब म यसलाई राम्रोसँग भुट्छु। तिल यस्तो राम्रोसँग भुटिसकेको छ, पड्केर माथि माथि बाहिर बाहिर आइसक्यो। अब म एउटा प्लेटमा राख्छु। तिल राम्रोसँग भुटिसकेको छ, यसलाई म सेलाउनको लागि एउटा प्लेटमा राख्छु। तिल सेलाइसकेको छ, यसलाई म अब मिक्सी जारमा पिस्छु। तिललाई पिसिसकेकी छु। यत्तिकै मसिनो बनाएको छु, धेरै मसिनो पनि बनाएन, ठिकैको। यो चाहिँ बोइल गरेको आलु मैले काटेर पनि रेडी बनाइसकेकी छु। अब यसमा मैले अघि बोइल गरेको निउरो राख्छु। निउरोलाई राखेँ। अब त्यसपछि मैले यो अघि पिसेको तिलको छोपलाई राख्छु। यसो मैले सुकेको खुर्सानी मिसाइसकेको छु। हजुरहरूले हरियो खुर्सानी खानुहुन्छ भने हरियो खुर्सानी राख्दा पनि हुन्छ। अब मैले निउरो को अचार झान्नको लागि एउटा सानो भाँडो बसालेकी छु ग्यासमा अनि रिफाइन ओइल राखेकी छु। हजुरले तोरीको तेल राख्न पनि सक्नुहुन्छ। अनि यो म मेथी दाना फुराउँछु। हजुरलाई मनपर्छ भने राख्न सक्नुहुन्छ, नत्र भने नराख्दा पनि हुन्छ। मैले दुईटा पोटी लसुन पनि फुराउँछु, थिचिसकेकी छु। कलरको लागि मैले हल्दीलाई पनि तेलमै फुराउँछु। अब मैले निउरो को अचारलाई झान्छु। अब मैले निउरो को अचारमा नुन राख्छु। नुन अब आफूले कतिको खानुहुन्छ त्यही अनुसार आफ्नो टेस्टको अनुसार राख्न सकिन्छ। अब म यो आधा निम्बु निचोर्छु। कतिको अमिलो खानुहुन्छ त्यही अनुसार निम्बु राख्नुपर्छ। निम्बु कागती के भनेर भन्नुहुन्छ हजुरहरूले। अब मैले साबुन पनि राम्रोसँग हात धोएर आइसकेको छु। चम्मचले राम्रोसँग मिक्स हुँदैन, हातले नै मैले मिक्स गर्छु राम्रोसँग। अनि जताततै मसला लाग्छ। हेर्दै अहिले खाउ खाउ जस्तो भइसक्यो निउरो को अचार। हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ। आलु खानुहुन्न भने पनि निउरो मात्रैको पनि अचार बनाउन सक्नुहुन्छ। मेरो चाहिँ निउरो थोरै भएर मैले आलु पनि मिक्स गरेँ। निउरो र आलुको अचार खानालाई रेडी भइसक्यो। हजुरहरूले रोटीसँग, भातसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ। यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। आलु नराख्दा पनि हुन्छ, हजुरले निउरोको मात्रै खान पनि सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।